जय शम्भु।
जय शम्भु।
कस्तो छ हजुर वातावरण यहाँको?
Management it's very good.
खुसी लाग्यो, राम्रो छ व्यवस्थापन सबै।
कुमारी केटीले राम्रो केटा पाऊँ भनेर रोकेर हामी त विवाहित महिलाले पतिको लामो दीर्घायु होस् भनेर राख्ने व्रत हो।
साँच्चै पनि आस्थाको केन्द्र पशुपतिनाथ, धेरै ठाउँबाट दर्शनार्थीहरू आउनुहुन्छ, घन्टौँ लाइनमा बस्नुहुन्छ।
जय शम्भु।
कतिको उत्साहित हुनुहुन्छ?
एकदम एक्साइटेड।
बिहान चाहिँ अलि छिटै भयो, हाम्रो 6 बजे सिद्धिसकेको थियो।
महाशिवरात्रि पर्वमा पशुपतिनाथ दर्शनको लागि विभिन्न ठाउँबाट लाइनको व्यवस्था गरिएको छ।
बस्यौँ, 3 घन्टा लाइन बस्यौँ।
माहौल त धेरै राम्रो छ, एकदम अति नै।
जति पनि माग्नेहरूदेखि लिएर भक्तहरूदेखि लिएर साधु सन्तहरू सम्पूर्णलाई अब यहाँका प्रसादहरू जति पनि ठाउँमा भण्डाराहरू लगाएका छन् सबैले राम्रोसँग चाहिँ एउटा सन्तुष्ट हुने हिसाबले चाहिँ उहाँहरूले व्यवस्थापन भइरहेछ, उहाँहरूले सेवा लिइराख्नु भएको छ।
जुन पशुपति क्षेत्र विकास कोषको व्यवस्थापन चुस्त दुरुस्त हुन आवश्यकता छ, जति छ अझ सहज भइदियोस् भन्ने हाम्रो चाहना पनि हो।
25 साल हो इधर आई।
25 सालदेखि लगातार?
हाँ, लगातार हर साल में ऐसे आता है।
अब लाइन पनि भित्रबाट त्यस्तो मान्छे छिराएनन् होइन, छिर्नु पनि दिएनन्। लाइनमा राम्रोसँग बसेर चाहिँ दर्शन गर्न पाइयो, त्यही खुसी लाग्यो।
बालेन्द्र शाहलाई हृदयदेखि धन्यवाद छ, किनभनेदेखि पानीको यहाँ थोरै अभाव थियो पहिला, अहिले पानीको सुविधा छ।
देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा भजनहरू बजिरहेको छ स्वाभाविक ढङ्गले। यतापट्टि बाबा आजीहरू हुनुहुन्छ, दर्शनार्थीहरू हुनुहुन्छ, नेपाल भारत लगायत कतिपय तेस्रो मुलुकबाट पनि मानिसहरू आउनुहुन्छ।
व्यवस्थापन त अब समयअनुसार पनि हो, तपाईँको अहिले सुरक्षाकर्मी त्यस्तै बढी छन्, तपाईँको आएर व्यवस्थापन चाहिँ अब लाइन त हुने नै भयो होइन, तर यहाँभित्र आइसकेपछि आधा घन्टाभन्दा बढी भित्र चाहिँ भगवान्को चाहिँ सेवा गरेर चाहिँ तपाईँ चाहिँ दर्शन गरेर निस्केको चाहिँ अनुभव मैले गरेको छु।
काठमाडौँ महानगरपालिकाको मेयर साहबले उहाँको फोकसमा पशुपति विकास कोषले नयाँ अनुहार फेरेको छ।
नमस्कार, म कृष्ण कटेल। हामी पवित्र पाशुपत क्षेत्रमा रहेका छौँ। महाशिवरात्रि पर्वको अवसरमा जुन यहाँको भक्तजनहरूको घुइँचो लागेको छ, यहाँको व्यवस्थापन, यहाँको वातावरण, पशुपति क्षेत्र विकास कोषको तयारी, आम दर्शनार्थीहरूको भनाइ लगायत यहाँको माहौललाई आज हामी यहाँहरूको बिचमा प्रस्तुत गर्दैछौँ।
मेरो प्रियङ्का भट्ट।
कति बजेदेखि लाइनमा हुनुहुन्थ्यो?
हामी चाहिँ बिहान 4 बजेदेखि नै थियौँ।
ए, 2 घन्टाभित्र सक्नुभएको थियो।
हजुर।
मेरो चाहिँ समीक्षा थापा।
व्यवस्थापन कस्तो छ यहाँको?
ठिक छ, राम्रो छ।
रमाइलो भयो, एकदमै राम्रो छ।
महाशिवरात्रि पर्व यहाँ त नेपाली मात्रै नभएर विदेशबाट पनि आउनुहुन्छ।
हजुर।
होइन, घुइँचो कतिको छ?
चाहिँ धेरै आउनु हुँदो रहेछ।
रोशनी गेवाली।
अनि लाइन कहाँ बस्नुभयो, कहाँदेखि स्टार्ट भयो लाइन?
म चाहिँ बागेश्वरीबाट बसेको।
ए, जय बागेश्वरीबाट।
हजुर।
बिहानै आएपछि त सहजै थियो होला होइन?
सहजै, राम्रोसँग दर्शन गर्न पाइयो।
भगवान् कतिको मान्छन् नयाँ पुस्ताले?
इच्छुक भएकोले मान्छन्, अब जसले धर्म कर्म मान्दैन त्यसलाई अब के भन्ने हो र।
व्यवस्थापन कतिको चुस्त दुरुस्त छ, कतिको घन्टौँ लाइन बस्न परिरहेको छ भन्ने सन्दर्भमा पनि हामी कुराकानी गर्दैछौँ।
5 बजेदेखि हो।
5 बजेदेखि ए ओके, भनेपछि 5 बजेदेखि हिसाब गरौँ ल, 6 7 8 3 घन्टा भन्छ होइन?
5 बजेदेखि हामी।
हजुर हजुर।
ओके, राम्रै छ नि व्यवस्थापन?
हजुर, ठिकै छ।
नाम म्याम?
मेरो नाम करुणा बजगाई।
कति बजे आउनुभएको थियो नि?
हामी 4:30 बजे।
ए, 4:30 बजे आउनुभयो।
4:30 बजे आइपुगेका थियौँ।
ए, अलिकति
ठिकै छ, भित्र त सजिलै छ।
भित्र सजिलै छ।
हजुर।
ल है त, त्यसो भए सहज ढङ्गले गर्नुभयो।
हजुर।
कहाँदेखि आउनुभयो तपाईँ?
मैं रामेश्वर से, तमिलनाडु।
रामेश्वरबाट है। ल, जय शम्भु, यहाँहरूलाई शुभकामना।
जय शम्भु।
हामी यहाँ देखिरहेका छौँ विभिन्न बाबाजीहरू पनि हुनुहुन्छ, इन्डियाबाट आउनुहुन्छ। जय शम्भु बाबा, जय शम्भु, जय शम्भु, शुभ होस्, सबैको राम्रो होस्। कहाँदेखि कहाँ से आए आप?
हम लोग कलकत्ता से आए बाबा।
कोलकाता?
हाँ, वेस्ट बंगाल।
ए, नेपाली आउँछ बोल्न?
हाँ।
नेपाली बोल्नुहुन्छ?
बोलने नहीं सकता बाबा, हिंदी आता है। हिंदी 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 में आता है।
मेरो नाम माधवी जोशी।
माधव जोशी।
कति लाइन बस्नु पर्यो म्याडम?
बसियो 1.5 घन्टा जति।
भनेपछि तपाईँहरूको नवविवाहित जोडी हो क्या?
2 वर्ष भयो।
2 वर्ष भयो होइन?
सबैको भक्ति हुन्छ आफ्नो आफ्नो होइन, आस्थाले त्यही हो।
भगवान्प्रतिको आस्था। के रहेछ यहाँको व्यवस्थापन? ठिकै छ?
ठिकै छ, अरू वर्षभन्दा यसपालि राम्रै छ।
जय शम्भु हजुर।
जय शम्भु हजुर।
यहाँको परिचय पाउन।
मेरो नाम तुलसीराम खुलाल बस्नेत।
के छ त आजको महाशिवरात्रिको यहाँको स्थिति के छ?
यसपालिको शिवरात्रिको पशुपति विकास कोषले एकदम राम्रो सकारात्मक हिसाबले जताततै तपाईँको सेवा र सुविधाहरू राम्रोसँग दिइरहेको अवस्था छ। सबै भक्तजनहरूलाई राम्रोसँग के भन्छ दुःख नहोस् कष्ट नहोस् भनेर सुविधायुक्त हिसाबले बाँसका भराङहरू बनाउनेदेखि लिएर डोरी टाँगेर कसैलाई अब एक साइडबाट कसैलाई अर्को साइडबाट राम्रोसँग भक्तहरूलाई सेवा सुविधा छ।
अवधेश कुमार गुप्ता।
हजुर,
जय शिव शम्भु। सर्वप्रथम जय शिव त्यहाँ व्यवस्था पनि राम्रै छ।
जय शिव शङ्कर।
हामी उता गौशाला चौकबाट के लाइनमा बसेर यताबाट आएको, कुनै अप्ठ्यारो भएन, तर दर्शन राम्रैसँग भयो। सबै भक्तजनहरू सबै आफ्नो एउटा डिसिप्लिनमा मेन्टेन गरिराख्नु भएछ।
म चिरिकाजी अवाले।
कहाँदेखि सर हजुर?
ललितपुरबाट।
कस्तो छ व्यवस्थापन? लाइनमा बसिरहनु पर्ने स्थिति छ कि छैन?
त्यस्तो चाहिँ छैन, खुरो खुरो गइरहेछ, त्यस्तो बसिराख्नु पर्ने चाहिँ छैन। व्यवस्थापन एकदम राम्रो छ।
लाइन सहज रूपमा सर्दैछ।
सर्दैछ।
बुझौँ।
ललिता गिरी, भक्तहरूको टिका चन्दन लाउने एक मुठी भक्त।
ओके, कहाँदेखि आउनुभयो हजुर?
जनकपुरदेखि औरी नगरपालिका सोनामाई गाविस।
ओके म्याम नमस्ते।
नमस्ते।
शुभ नाम चाहिँ?
मिरा छेत्री।
कहाँदेखि हजुर चाहिँ?
नेपालटार। धेरै लाइन बसेन हामी त 2 घन्टा।
हो, ल जय होस् हजुरको, मलाई टिका लगाइदिनु भयो यहाँले। अनि म्यामलाई नमस्ते हजुर।
नमस्ते हजुर।
शुभ नाम चाहिँ?
रेखा श्रेष्ठ।
ए, कहाँदेखि आउनुभयो?
धादिङ।
कस्तो छ यहाँको वातावरण?
राम्रो छ,
एकदम राम्रो छ।
कति घन्टा लाइन?
म 2 घन्टा
2 घन्टा है।
मेरो सावित्री सिल्ल। घन्टा त अब बिहान अब त्यसै 4 बजीदेखि आएको।
ए, भर्खर दर्शन गर्ने।
भर्खर हजुर।
3 घन्टै बस्नुभएको छ? है, अझ व्यवस्थापन राम्रो भइदियोस्।
होइन, पहिलाको भन्दा अहिले चाहिँ धेरै राम्रो लाग्यो।
ए, धेरै राम्रो लाग्यो।
यो गएको वर्षको भन्दा अहिले चाहिँ होइन एकदम राम्रो लाग्यो।
कमल अधिकारी। अहिले 2.5 घन्टा जति बसेर दर्शन भयो।
हो?
हजुर, सजिलै भयो।
गत वर्षका तुलनामा के छ, सहज छ?
सहजै लाग्यो।
मेरो सङ्गीता लम्साल। व्यवस्थापन अहिले धेरै राम्रो छ, हामी धेरै बेर बस्नु परेन, 4 बजे आएको, अहिले छिरेर दर्शन गरिसक्यौँ हामीले।
बहुत अच्छा, बहुत अच्छा।
कति घन्टा भयो लाइनमा बस्नुभएको?
मोटामोटी लगभग 3 घन्टा हो गया।
3 घन्टा भयो है।
शुभम।
कतिको लाइन छ हजुर यहाँ?
लाइन ठिकै छ, तर चाँड चाँडै भइरहेछ।
हो, कति घन्टादेखि हुनुहुन्छ तपाईँहरू?
हामी बिहान 4:30।
4:30देखिको लाइन हो। झन्डै 3 3.5 घन्टाहरू लाइनमा बस्नु परिरहेको छ। कति घन्टा भयो लाइनमा बस्नुभएको?
हामी भयो 15 नै 15 मिनट भयो, 15 मिनट मात्रै भयो।
किन तपाईँलाई?
होइन, ऊ तलबाट लागेको 15 मिनट मात्रै भयो, 15-20 मिनटभन्दा ज्यादा
होइन। अनि 3-4 जना अगाडि चाहिँ 3 घन्टादेखि लाग्ने, अनि तपाईँ कसरी?
होइन नि, कहाँ उहाँनिरबाट
1 घन्टाभन्दा बढी भइहाल्यो, 15 मिनट भयो।
पशुपति क्षेत्र विकास कोषको पर्नुभयो क्या तपाईँ? हो,
त्यस्तै छ।
बालेन्द्र शाहलाई मुख्य अनुरोध गर्छु भने यो पशुपति विकास क्षेत्र वरिपरि यो झ्यापे ट्यापे चोर फटाहरू हामी जस्तो माग्ने अशक्त अपाङ्ग जोगीहरूलाई लुट्ने पिट्ने यहाँ के भन्छ यो चोरहरूलाई लगेर एउटा राम्रो व्यवस्थित ठाउँमा थुन्नु पर्यो।
अरू तेस्रो मुलुकको नि आउनुहुन्छ?
आउनुहुन्छ, सबै आउन्, हेरेर जाउन् हाम्रो देशलाई है, आय आर्थिक सबै अवस्थामा वृद्धि होस् भन्न चाहन्छु। राम्रै गर्नुभएको छ, खुसी लाग्यो।
ल शुभ होस्, हस्, thank you. कति क्लास पढ्नुहुन्छ?
5।
शिव भगवान पशुपतिनाथको महिमा थाहा छ है? जो सबैको आस्थाको केन्द्र होइन, पूजा गर्न आउनुभयो, दर्शन गर्नुभयो है। ल शुभ होस् यहाँहरूलाई।
मेरो ध्रुव रेग्मी पर्वत काठमाडौँ मात्रै नभएर देशका विभिन्न ठाउँमा शिवालयका मठ मन्दिरमा यो विचित्रै भनिहाल्यो, भक्तजनहरूको जहाँ पनि घुइँचै छ,
आस्था छ, विश्वास छ
एकदम। यसमा चाहिँ आस्था विश्वास हिन्दू धर्मावलम्बीलाई तपाईँको चाहिँ अस्ति भर्खर यहीँ चाहिँ इन्डियामा महाकुम्भकोले देखाउँछ होइन, त्यसको परिणाम यहीँ तपाईँको पशुपति त वर्षपछि म योभन्दा पहिला 4-5 वर्षदेखि नै यहाँ भोलिन्टियरहरू भइरहेको थिएँ, अब अहिले सकिएन। म 2 बजे आएर चाहिँ तपाईँको आएर चाहिँ यहाँ चाहिँ दर्शन गरियो। एकदम।
मेरो नाम राममाया अवाले।
कता पाटनबाटै हो?
हजुर हजुर।
है, कस्तो पाउनुभयो यहाँको परिस्थिति?
यहाँको माहौल त एकदम राम्रै छ।
आशा गरौँ धेरै भक्तजनले छिटै होइन हस्, thank you हजुरहरूलाई।
हजुर दर्शन पाओस्।
लाइन कतिको छ सर?
लाइन लामै छ। मेरो मोहन भट्ट।
व्यवस्थापनको राम्रै छ टिम?
ए, यसपालि राम्रो छ, अलि मान्छे अलिक कम भयो जस्तो लाग्यो मलाई त।
ए हो? सायद आउनुहुन्छ फेरि बिस्तारै।
बिस्तारै आउँदैछन्, हामी बिहानै आएर हो कि
है। धर्मप्रति अनेक किसिमका राजनीति, अनेक किसिमका होइन, हो, तर गिजोल्ने तत्त्वहरू पनि छन् नि त फेरि।
धर्म फरक हो, राजनीति फरक धर्म र राजनीति अलगै राख्नुपर्छ। नेपाल जस्तो सुरुदेखि नै चलिआएछ त्यस्तै रहनुपर्छ।
व्यवस्थापन कस्तो छ, घुइँचो कस्तो छ?
राम्रो छ, लाइनहरू पनि मिलाएरै राम्ररी राख्नु भएको छ।
यहाँभित्र त पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन गर्दैछ, बाहिरी रोडतिर सबैतिर चाहिँ महानगरले व्यवस्थापन गर्नुभएको छ।
हजुर, राम्रो छ व्यवस्था चाहिँ अहिले चाहिँ
छ भनेपछि त आउँदाखेरि हुने रहेछ, सहज छ वातावरण।
हजुर, हुन्छ आउँदा अहिले सजिलै छ, लाइनहरू एकदम व्यवस्थित तरिकाले छ अनि मिल्छ।
समग्र कस्तो पाउनुभयो यहाँको वातावरण?
रमाइलो।
त्यस्तो घन्टौँ बस्नुपर्ने लाइन त अहिलेसम्म छैन।
छैन, पहिला जस्तो भिड छैन।
व्यवस्थापन
पशुपति क्षेत्र विकास कोष लागेको छ, हामीले रोडभरि देखेका छौँ, महानगरको प्रहरीहरू पनि लागेका छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू पनि
सशस्त्र प्रहरीदेखि लिएर नेपाल प्रहरी, आर्मी प्रहरी, नेपाल सरकारका जति पनि कर्मचारीहरू हुनुहुन्छ विभिन्न फिल्डबाट उहाँहरूले सङ्घर्ष गरिरहनु भएको छ।
काठमाडौँ महानगरपालिकाको टिम पनि छ मेयर बालेन शाह चिनिहाल्नुहुन्छ होइन, जुन सरसफाइमा पनि उहाँले टोली खटाइरहनु भएको छ होइन, कस्तो छ त यहाँको काम?
हजुर। अहिलेको यहाँको पशुपति विकास कोषको सरसफाइ एकदम राम्रो छ। तपाईँ जता जता जानुहुन्छ त्यतै पनि तपाईँले कतै फोहोर देख्नुहुन्न होइन। पहिलाको स्थितिभन्दा अहिलेको स्थिति धेरै राम्रो छ। मेलम्चीको पानी, पिउने पानीको व्यवस्थापन अब केही समयमा पूर्ण हुँदैछ।
हजुर।
और इधर का बहुत अच्छा है, इधर की परिसेवा भी बहुत अच्छा है। इधर भी बाबा बहुत जागृत है, हर का ये सब कुछ देते रहता है।
महाशिवरात्रिको महिमा के हो बाबाजी?
यहाँ का शिवरात्रि कोई भी कुछ मांगता है वो पुण्य करता है, पुण्य करता है। कोई भी कुछ मांगता है, जब मानस करता है ना उनको पूरा करता है।
Thank you so much.
Dipendra Das.
Baijnath Das.
ए,
अब यहाँ भिड त धेरै छ, दर्शकहरूको भिड धेरै छ क्या, यहाँ धेरै उपस्थित हुनुहुन्छ। यहाँ सबभन्दा नेपालको ठुलो धर्म भन्दा एउटा स्थान यो पशुपतिनाथ नै हो। यो पशुपतिनाथको आस्थाले हामी यहाँ काठमाडौँ बसेर काम गरिरहेको छौँ। यसको विश्वासले गर्दा हामीले रोजगार पनि पाएका छौँ।
तपाईँको अब यहाँ जताततै अब पशुपति विकास कोष मन्दिर परिसरभित्र तपाईँको खाल्टाखुल्टीहरू थियो, सबै बाटोहरू उहाँ बालेन्द्र शाहको पहलमा राम्रो भइरहेछ। अझै कार्यहरू गर्न बाँकी नै छ।
हो, पक्कै पनि भनेपछि महानगरपालिकाले पनि बालेनहरूले नै केही गरेको छ राम्रो।
काठमाडौँ महानगरपालिकाको मुख्य भूमिका निर्वाह गर्ने भनेको अब मुख्य पदमा रहनु भएको बालेन्द्र शाहलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ। किनभनेपछि पशुपति विकास कोषको जति पनि यहाँ अब संरचनाहरू जीर्ण भएका छन् ती संरचनाहरूलाई बिस्तारै क्रमशः रूपमा उहाँले पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ एउटा
सुधार गर्दै हुनुहुन्छ। वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत हुनुहुन्छ, बालेन शाहहरू भए। पशुपति क्षेत्र विकास कोषले यो ठाउँ गौशाला यो आसपास पशुपति क्षेत्रलाई राम्रो बनाएको छ।
यहाँ चोर्ने दिनै चोर्ने यहाँ हेरिराख्ने प्रवृत्ति पनि छ।
हजुर।
होइन, अब उनीहरूले आफ्नो ज्यान त बचाउनु पर्यो। सिङ्गल भेट्दाखेरि यहाँ हाम्रो यहाँ विकास कोषको तपाईँको के भन्छ गार्डको मुख्य के भन्छ हाम्रो मेजर भीम बुढालाईसम्म टाउको फुटाएको टाँको लगाएको स्थिति छ। एक्लै डुक्लै हिँड्दाखेरि यहाँका झ्यापे ट्यापेहरूले के भन्छ यहाँका जुन विशिष्ट व्यक्तिहरूलाई राम्रोसँग चैनसँग बाँच्न दिएको स्थिति छैन। हेर्नुहोस्, यिनीहरू चोर फटाहरूलाई चाहिँ यहाँबाट पूर्ण रूपले खारेज नै गर्नुपर्छ।
यो बालेनलाई सन्देश हो,
यो उहाँलाई मेरो अनुरोध।
स्वयंसेवकहरू हुनुहुन्छ, विभिन्न तर्फबाट लाइनमा हुनुहुन्छ, कतिको गाह्रो भइरहेको छ सर मिलाउन उहाँहरूलाई?
खासै त्यस्तो गाह्रो त छैन, अहिले सहजै छ, त्यति मात्रामा भिड पनि छैन।
गत वर्षको जस्तो भिड अलिक कम हो जस्तो है?
अलि कम पनि हुनसक्छ यो, किनभने यो कुम्भ मेलामा प्रायः त नेपालीहरू पनि उतै दौडेका छन्, लास्ट लास्ट भएर, त्यही कारण यसपालि चाहिँ अलिकति सहजै छ यता। अहिलेसम्म त अलिक सहजै छ, दिउँसो भन्न सकिँदैन, 81 बढ्न पनि सक्छ है भिड।
हो, सही हो। शुभ नाम सरको चाहिँ?
मेरो विशाल तामाङ।
बिहानैदेखि हुनुहुन्छ?
बिहानैदेखि।
हस्, thank you. कहाँदेखि आउनुभयो?
सीतापाइलादेखि।
है, ल लाइन कतिको एकदम कति घन्टा लाइनमा बस्नुभयो सर?
लाइन 2.5 घन्टा जति बस्यो, तर व्यवस्थित छ।
व्यवस्थित
व्यवस्थित छ, राम्रो छ। 3 घन्टा।
5 बजे लाइन बसेको, यति बेला
लाइन बसेको अनि कति बजी सक्यो?
अब सबैको
4 बजे लाइनमा बसेको, अहिले भर्खर पालो 4 घन्टा भइसक्यो।
4 घन्टै भइसक्यो। के भयो?
होइन, यसपालि लाइनै सरेन क्या, पोहोर छिटो सरेको थियो, यसपालि ढिलो सर्यो लाइन।
ओहो,
मेरो नाम चिम्मु थापा हो।
के छ व्यवस्थापन यहाँको?
अहिले व्यवस्था पहिलाको भन्दा राम्रै छ, ठिकै छ। अब अहिले हेर्दाखेरि पोहोर शिवरात्रिको भन्दा यसपालि चाहिँ मान्छे अलिकति बढी छ कि जस्तो लाग्यो।
ए हो?
हजुर।
जे होस् धेरैले राम्रो प्रतिक्रिया दिनुभयो, व्यवस्थापन राम्रो भयो भनेर होइन। जे होस् खटेको छ, पशुपति क्षेत्र विकास कोष खटेको छ, तपाईँहरू स्वयंसेवक खट्नु भएको छ, युवाहरू खट्नु भएको छ।
यसमा खुसी लाग्छ, सबै खटिनु छ, यो स्वयंसेवा गर्नुपर्छ, भगवान्को ठाउँमा आएपछि राम्रो गर्नुपर्छ, त्यही हो।
हजुर, हस्, thank you यहाँहरूलाई। हस्, thank you.
म सुमोद पोखरेल।
कस्तो छ यहाँको माहौल, के पाउनुभयो?
महाशिवरात्रि पर्व त देखिरहनु भएको छ नि।
हो, सबैको जय होस्।
सबैको जय होस्, जय शम्भु।
शम्भु। शुभ नाम?
भावना श्रेष्ठ।
कति घन्टा लाइनमा बस्नुभयो?
हामी 5 बजे बसेको।
ए, 5 6 7 3 घन्टा भएको छ।
हजुर।
मेरो नाम रोशन श्रेष्ठ।
के छ स्थिति यहाँको?
यहाँ एकदम रमाइलो लागिरहेछ, 5 बजेदेखि लाइनमा छौँ।
ए अलि छिटो सर्दै हुन्थ्यो भन्ने लागिरहेको होला?
हजुर, नै छैन, ठिकै छ
है।
महाशिवरात्रिमा धेरै फरक छ, पोहोरको भन्दा अहिले धेरै राम्रो छ, अहिले भन्दा अर्को साल राम्रो होस् भन्ने आशा राख्दछौँ।
घर चाहिँ कहाँ भन्नुभयो?
मेरो रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 4 पिर्ती। हजुर।
अनि कति यो अवस्थामा किन आइपुग्नुभयो तपाईँ?
यो अवस्थामा अब यस्तै हो हजुर, अब कोरोना लाग्नुभन्दा, कोरोनाको महामारी फैलिनुभन्दा पहिला काम गरेर खाएको जिन्दगी हो। कोरोनाले गर्दाखेरि कल कारखानाहरू बन्द भयो, अब बाँच्नु त पऱ्यो, मर्नुभन्दा बौलाउनु निको भने जस्तो 2 दिन बाद चाहिँ हरियो बुट्टा देख्न पाइन्छ। यसै माएर जिन्दगी चलाइरहेको छु, अपाङ्ग हौँ मैले, माएर खानालाई सुहाउँछ हजुर। मैले थोरै थोरै पढ्ने, पढाइको विषयमा खासै होइन, पढ्न त पढ्यो, अब पढेर पनि के भयो र अब अरू।
ब्याचलरै पढ्नुभएको छ तपाईँले है? मैले पहिले पनि हजुरलाई भेटेँ है, तपाईँको सबै कुराहरू एउटा सङ्घर्षशील जीवन थियो।
हजुर, सङ्घर्षशील त सबैको सङ्घर्षशील नै हो होइन। पीडा नहुने मान्छे कोही पनि हुँदैन, पीडा सबैलाई छ। पीडाको प्रकृति फरक हो, कुनैलाई धेरै पीडा होला, कुनैलाई थोरै पीडा हो, तर पीडा त पीडा नै हो होइन र हजुर।
के भन्न चाहनुहुन्छ अब भक्तजनहरूलाई, दर्शनार्थी जो विभिन्न ठाउँबाट आउँछ?
सुरक्षित हुनुहोस्, अलिकता सुरक्षा अपनाउनुहोस्, अरूलाई दोष दिनुभन्दा आफ्नो सामानलाई आफै जतन गर्नुहोस्, आनन्दसँग नियमको पालना गर्नुहोस्, जुत्ता चप्पल लकरमा राख्नुहोस्, जुत्ता चप्पल बाहिर नखोल्नुहोस्। बाहिर जुत्ता चप्पल खोल्यो भने झ्यापे झ्यापे चोरहरूले लगेर गौशाला चौकीमा, गौशाला चोकमा लगेर चाहिँ 100, 150, 200मा बेचेर गोटी खाएको अवस्था छ। र राम्रोसँग सबैसँग एउटा सभ्य नागरिकको परिचय दिएर फर्किनु होला।
जय जय जय।
जय शम्भु, जय भोलेनाथ।